मैले गरेको थिएँ यहाँ सङ्घर्ष, मन केटा हो तेरो कस्तो सङ्घर्ष छ। म त एउटा लाटो बोल्न सक्दिनँ होला, मनमा लागेका कुरा तर्पिरहेको थिएँ होला, दिएर आफूले आफूलाई नै पीडा, समाजमा धेरै पायो उसले सबैबाट घृणा।
मात्र 16को थिएँ, ऱ्याप लेख्न थालियो, अरू कुरा साइड म त ऱ्यापमा अघि बढियो। दिनरात सङ्घर्ष गर्दै थिएँ, बिस्तारै कुराहरू नि बुझ्दै थिएँ। अँध्यारो कोठा कोही थिएन मेरो साथ, आफ्नो छायाले नि गर्दैछु आज मलाई घात। सोचेर बस्दिन्छु कुराहरू रोकिदिन्छु, नराम्रो बाटो होइन राम्रो बाटो रोजिदिन्छु।
यो मनको पीडा कसले सुनिदिने बुझिदिने, मान्छेहरूसँग बोलचाल नै छैन उसले। आँखा बन्द गरी महसुस गरिरहेछ आफूभित्रको घडी, लाइफ is to hard चढ्नलाई सिँढी यहाँ, अरूको वावामा बसिरहेको त्यहाँ पुग्नु छ जहाँ।
मलाई बाल छैन लाग्दैन डर, आफ्नो मान्छेको पनि हुँदैन यहाँ भर। कसलाई भन्नु मेरो रहर, मलाई नि जानु मन छ ठुला ठुला सहर। तर हाम्रो त्यही लफङ्गा पारा, कोही ठुलो कुरो गरो भने जस्तो त्यसको दारा, ताल परो भने जस्तो यहाँ खुकुरी र खोडा, केटाहरू बसेर खान्छ त्यहाँ सोडा। हाम्रो त्यही चोकमा अड्डा हो, ठुलो कुरो गरिस् भने भेट्ने भनेको तैँले कट्टा हो।
त्यसपछि सुन मेरो कुरा, छोड्दे सब कुरा, अगाडि बढ्नलाई मेहनत गर्नलाई, त्यसपछि सिँढी चढ्नलाई तेरो खुट्टाहरू काफी छ, मेहनत गर मेहनत भाइ।
ए हाम्रो पारा अलि छाडा तर माया गरिन्छ, जस्तो तोरी होइन ऱ्यापमा अघि बढिन्छ। जब एक्लो थिएँ कोही थिएन साथ, अन्डरग्राउन्ड एमसीले थाम्यो मेरो हात। लाग्दैन लाज म त गरिदिन्छु बात, हराइसक्यो हाम्रो दाई भाइहरू कराइसक्यो, तर एउटा केटा चिलमा छ, तोप खाएर आइक्यो केटा अलि फिल्डमा छ।
यता म कुलतमा फसी हाँसी हाँसी चढ्ने छु फाँसी, भगवान्लाई साक्षी राखी हे आमा गर मलाई माफी, म त कुलतमा फसिसक्यो देऊ अब तिम्रै हातबाट फाँसी। म हाँसी हाँसी बाँच्दिन्छु जिन्दगीमा, हल्का हल्का रोइदिन्छु, नसके पनि सायद पिरको ऋण तिर्छु, मैले त सोचेकै थिएँ।
बिट सक्यो क्या?
ए फेरि बोल्छ हौ, फेरि किन बोलेको त?
त्यही।